हबीबी कम टु कुवेत। स्वागत छ यहाँहरू सम्पूर्णलाई कुवेत टावरमा।
नमस्ते साथीहरू, आज म कुवेतको राजधानी कुवेत सिटीमा छु। कुवेत सिटीको सुन्दर ठाउँ कुवेत, मेरो पछाडि कुवेत टावर छ, कुवेत टावरमा छु। आज म साथीहरूलाई कुवेत सिटीको पर्यटकीय क्षेत्रहरू, कुवेत टावर, बिच साइड र विभिन्न ठुल्ठुला बिल्डिङहरू देखाउने प्रयास गर्नेछु। साथीहरू, आजको यस मेरो कुवेत सिटी भ्लगिङमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मिस्टर पिल्कु वान च्यानलमा। साथीहरू, यहाँहरूलाई कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला, साथै कुनै प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। तपाईँहरूको लाइक, कमेन्ट तथा सब्सक्राइबले पिल्कु धेरै माथि पुग्न सक्छ। ओके, आजको यात्रा सुरु गरौँ। Let's go. Yeah Kuwait City, Kuwait Tower. Okay, आजको यात्रा कुवेत टावरबाट सुरु हुनेछ। साथीहरू, यो टावर तिनवटा टावरको समूह मिलेर बनेको छ। यसमा तिनवटा टावर छन्। एउटा ठुलो छ, एउटा अलिक अलिक सानो छ र एउटा सानो छ। तिन साइजको टावरहरू मिलेर बनेको छ। र यो टावर 1971मा बनाउन सुरु भएको थियो र 1976मा यो टावर समाप्त भएको थियो। भने यो टावर 1979बाट सुरुवात गरिएको थियो, सञ्चालनमा आएको थियो। र त्यसै 2012मा यो टावर चाहिँ पुनर्निर्माणको लागि बन्द भएको थियो भने 2016मा पुनः यो निर्माण सम्पन्न भएको थियो र पुनः 2016देखि यो लगातार चलिरहेको छ। यो कुवेती सरकारको स्वामित्वमा एउटा कम्पनीले यसलाई लिजमा लिएर चलाइरहेको छ। यो कुवेतको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमध्ये एकदमै महत्त्वपूर्ण एरिया हो कुवेत टावर। एकदम गजबको टावर छ। मिल्यो भने म तपाईँहरूलाई भित्र पनि घुमाउने प्रयास गर्नेछु। आज अलि मौसमले च्यालेन्ज गरिरहेको छ साथीहरू। ओके
साथीहरू, यो टावरको हाइट 187 मिटर अग्लो छ है।
साथीहरू, यो ठुलो यो बिचबाट चाहिँ हामी चढेर हेर्न सक्छौँ यो टावरबाट। र भने अरू यो टावर चाहिँ, यो टावरमा चाहिँ खासै त्यसरी टुरिस्टहरू जान मिल्ने छैन। गजब टावर छ साथीहरू है। यस्तो सुन्दर ठाउँ छ कि साथीहरू, सायद हाम्रो नेपालको धरहरामा पनि सिस्टम यही होला। एकदम बबाल छ। यसको पछाडिपट्टि समुद्र दामी छ, उत्कृष्ट छ। साथीहरू हेर्नुहोस् कस्तो दामी ठाउँ छ होइन, यस्तो दामी छ, अब भनिसाध्यै छैन। हेर्नुहोस् त होइन, यस्तो ब्युटिफुल ठाउँ छ। यतिको ठाउँ चाहिँ हुनुपर्छ पार्कमा चाहिँ। यतिको ठाउँ मजाले हिँड्नलाई हेर्नलाई यस्तो गजब हुन्छ। ल हेर्नुहोस्, दामी ठाउँ छ। हिँड्दा पनि हेर्दा पनि कस्तो मन प्रफुल्ल हुने क्या, आनन्दको कि है। अब यो वाकिङ एरिया, घुम्ने एरिया, बस्ने एरिया होइन, ट्याक्क लाएर सुन्दर सिटी कुवेत, गजबको समुद्र छेउमै टक्क घरहरू। अझ आजको मौसम अलिकति बिग्रेको हुनाले अझ राम्रो आएको छैन। साथीहरूलाई यति देखाउने धमाको गरेँ, कस्तो लाग्छ भनिदिनु होला। आज भित्र चाहिँ गइनँ, आज अलिकति अबेला टाइम नभएको हिसाबले भित्र जान असमर्थ भयो। आज अलिकति मौसम पनि त्यस्तै छ, राम्रो क्लियर देखिँदैन बाहिर, त्यसकारण गजबको ठाउँ छ साथीहरू, एकपल्ट घुम्नै पर्ने ठाउँ। Welcome to Kuwait Tower.